पार्टी कुहिरोको काग जस्तै भए जस्तो भएको छ। कुहिरोको काग कता जाने के जाने भन्ने कुरामा अझै पनि एउटा प्रत्यक्ष दिशाबोध भइराखेको अवस्था छैन तपाईँलाई भन्नै पर्दाखेरि। अब यो सबै कुराको जड नेतृत्वले हिजोको दिनहरूमा कसरी चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो एक, दोस्रो जनताले आफ्नो धारणाहरू नेतृत्वप्रति के बनाए दोस्रो, र तेस्रोमा चाहिँ अब यो पार्टी सञ्चालन गर्ने विधि विधानभन्दा बाहिर रहेर सञ्चालन गर्ने जुन किसिमको अँध्यारो कोठाबाट डिसिजन गर्ने जुन किसिमको प्रणाली विकास भयो त्यसैको परिणामस्वरूप यस्तोहरू भएको हो। विशेष महाधिवेशन परिस्थितिले जन्माएको एउटा समयको कालगतिमा अगाडि बढेको चिज मात्रै हो। खासै त्यो विशेष प्रत्यक्ष भनेको त एउटा प्रणालीमा भित्र छिरिसकेपछि त्यो सबै कुराहरू चाहिँ बढ्ने कुराहरू न हो। नेतृत्व परिवर्तन भनेको कसरी गर्न सकिन्छ र नेतृत्वको त्यो बुझाइलाई चाहिँ हामीले कसरी चाहिँ बुझ्ने भन्ने कुरा मात्रै हो। नेतृत्वले जहिले पनि अलिकति दूरदर्शिता लिनुपर्दछ भन्ने कुरा हो।
होइन भनेको
नेतृत्वले बासरी के भदौ 23 र 24 गतेको जनआन्दोलन यस्तरी विद्रोह हुँदैछ भन्ने कुरा पनि थाहा पाउनु भएन र कार्यकर्ताहरूले विशेष महाधिवेशनमा के गर्दैछन् भन्ने पनि नेतृत्वले चाल पाउनु भएन। त्यसैले नेतृत्व चाहिँ असफल भएको हो भन्ने मलाई लाग्छ। पार्टी विधानको कुरा गर्नुपर्दछ कि यसमा चाहिँ हामीले पार्टी विधानमा चाहिँ नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गर्न सकिन्थ्यो भन्ने कुरा थियो। त्यो चाहिँ